The Richest Man in Babylon, बेबिलोनको सबैभन्दा धनी मानिस जर्ज स्यामुएल क्लासनद्वारा लेखिएको 1926 को पुस्तक हो The Richest Man in Babylon, जसले प्राचीन बेबिलोनको काल्पनिक कथाहरू मार्फत वित्तीय सफलता र समृद्धको सिद्धान्तहरू प्रस्तुत गर्दछ। यस पुस्तकमा समावेश गरिएका 7 उपचार विधिहरू, 7 Cures for a Lean Purse र सुनका 5 नियमहरू, 5 Laws of Gold, आजको दिनसम्म पनि वित्तीय शिक्षा र व्यक्तिगत समृद्धिको लागि मार्गदर्शनको रूपमा मानिन्छ। अब सुरु गरौँ The Richest Man in Babylon को सारांशबाट। पुस्तकको केन्द्रीय पात्र अर्कड एक समयका गरिब लिपिक थिए, जसले आफ्नो जीवनलाई परिवर्तन गर्नका लागि वित्तीय ज्ञानको खोजी गरे। उसले एक धनी व्यापारीसँग सल्लाह लिएर यहाँबाट प्राप्त ज्ञानलाई आफ्ना साथीहरूलाई पनि बाँडे। यस पुस्तकमा अर्कडका साथीहरू बन्सिर र कोबीका माध्यमबाट वित्तीय सफलता प्राप्त गर्ने उपायहरू प्रस्तुत गरिएको छ। 7 उपचार विधिहरू। आफ्नो थैलीलाई मोटो बनाउने आरम्भ गर्नुहोस्। The part of all you earn is yours to keep भन्ने सिद्धान्त अनुसार आफ्नो आम्दानीको कम्तीमा 10% अर्थात् 10% बचत गर्नुहोस्। यसले भविष्यमा वित्तीय सुरक्षा र लगानीको आधार तयार पार्नेछ। आफ्ना खर्चहरूलाई नियन्त्रण गर्नुहोस्। आवश्यकता र चाहना बीचको भिन्नतालाई बुझेर अनावश्यक खर्चहरूलाई कम गर्नुहोस्। यसले बचतको प्रतिशत बढाउँछ र वित्तीय स्वतन्त्रता प्राप्त गर्न धेरै मद्दत पुर्याउनेछ। आफ्नो सुनलाई वृद्धि गर्न दिनुहोस्। बचत गरिएको रकमलाई बुद्धिमानीपूर्वक लगानी गर्नुहोस्, जसले समयसँगै वृद्धि र आम्दानीको स्रोत प्रदान गर्दछ। आफ्नो सम्पत्ति हानिबाट जोगाउनुहोस्। जोखिमपूर्ण र अविश्वसनीय लगानीबाट टाढा रहनुहोस्। विशेषज्ञहरूको सल्लाह लिनुहोस्। तपाईँको आवासलाई लाभदायक लगानीमा परिणत गर्नुहोस्। घर किन्ने निर्णय गर्दा यसको दीर्घकालीन मूल्य र लगानीको सम्भावनालाई मूल्याङ्कन गर्नुहोस्। भविष्यको आम्दानी सुनिश्चित गर्नुहोस्। जीवन बिमा, निवृत्तिभरण योजनाहरूको माध्यमबाट भविष्यको वित्तीय सुरक्षा सुनिश्चित गर्नुहोस्। आम्दानी बढाउने क्षमता वृद्धि गर्नुहोस्। नयाँ सिप र ज्ञान प्राप्त गरेर आफ्नो पेसागत क्षमता र आम्दानीको सम्भावनालाई वृद्धि गर्नुहोस्। सुनका 5 नियमहरू। सुन सजिलै र बढ्दो मात्रामा आउँछ। जो व्यक्तिले आफ्नो आम्दानीको कम्तीमा 10% बचत गर्छ, उसले सुनलाई सजिलै र बढ्दो मात्रामा प्राप्त गर्न सक्छ। सुन मेहनतपूर्वक र बुद्धिमानीपूर्वक लगानी गर्दा वृद्धि हुन्छ। बचत गरिएको रकमलाई बुद्धिमानीपूर्वक लगानी गर्दा सुनको मात्रा वृद्धि हुन्छ। सुनलाई सुरक्षा दिने व्यक्तिहरूसँग लगानी गर्नुहोस्। जोखिमपूर्ण लगानीबाट टाढा रहनुहोस् र विशेषज्ञहरूको सल्लाह लिनुहोस्। सुनलाई अनभिज्ञ व्यक्तिहरूसँग लगानी गर्दा गुम्न पनि सक्छ। त्यसैले जोखिमपूर्ण र अविश्वसनीय लगानीबाट टाढै रहनुहोस्। सुनलाई असम्भाव्य आम्दानीको प्रयास गर्दा गुम्न सक्छ। अत्याधिक जोखिमपूर्ण लगानीबाट टाढा रहनुहोस्। पुस्तकबाट सिक्ने पाठहरू। वित्तीय शिक्षा महत्त्वपूर्ण छ। वित्तीय सफलता प्राप्त गर्नका लागि वित्तीय ज्ञान र शिक्षा आवश्यक छ। बचत र लगानीको महत्त्व। आम्दानीको एक हिस्सा बचत गरेर त्यसलाई बुद्धिमानीपूर्वक लगानी गरेर वित्तीय सुरक्षा र वृद्धि प्राप्त गर्न सकिन्छ। आवश्यकता र चाहना बीचको भिन्नतालाई बुझ्नुहोस्। आवश्यकता र चाहना बीचको भिन्नतालाई बुझेर अनावश्यक खर्चहरूलाई कम गर्नुहोस्। जोखिमपूर्ण र अविश्वसनीय लगानीबाट टाढा रहनुहोस् र विशेषज्ञहरूको सल्लाह लिनुहोस्। सिप र ज्ञानको निरन्तर वृद्धि गर्नुहोस्। नयाँ सिप र ज्ञान प्राप्त गरेर आफ्नो पेसागत क्षमता र आम्दानीको सम्भावनालाई वृद्धि गर्नुहोस्। नेपाली सन्दर्भमा पुस्तकको महत्त्व। नेपालमा वित्तीय साक्षरता र बचत संस्कृतिको अभाव छ। यस पुस्तकका सिद्धान्तहरूलाई नेपाली समाजमा लागू गर्दा व्यक्तिहरूको वित्तीय स्थिति सुधार्न मद्दत पुग्न सक्छ। विशेष गरी युवा पुस्तालाई वित्तीय शिक्षा र बचतको महत्त्व बुझाउन यस पुस्तक सामग्री उपयोगी साबित हुन सक्छ। त्यसैले The Richest Man in the Babylon भन्ने किताब हरेक युवाले एकपटक पढ्नै पर्ने पुस्तक हो। The Richest Man in Babylon पुस्तकले प्राचीन कालका कथाहरू मार्फत आजको दिनसम्म पनि लागू हुने वित्तीय सिद्धान्तहरू प्रस्तुत गर्दछ। यस पुस्तकका पाठकहरूलाई आत्मसात गरेर व्यवहारमा लागू गरेर हामी आफ्नो वित्तीय स्थिति सुधार्न र समृद्धिको मार्गमा अघि बढ्न सक्छौँ। तपाईँलाई यस book summary The Richest Man in Babylon कस्तो लाग्यो? अवश्य आफ्नो प्रतिक्रिया जनाउनुहोला। आजको यस भिडियोलाई म टुङ्गाउन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला भन्ने बाचा गर्दैछु। हाम्रो यस the hyper motivated Nepali YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला। अहिलेको लागि जय नेपाल।